हेलो नमस्ते साथीहरू, welcome to my vlog. आज हामी चाहिँ ड्राई पिकनिक जान लागेको है। यता बहिनी अनि मेरो साथी हामी सबै मिलेर होइन आज चाहिँ गाउँमा चाहिँ हामी माथि डाँडामा पिकनिक जान लागेको साथीहरू। अब तपाईँहरूलाई हामी सबै आजको के के हुन्छ देखाउँछु है, मेरो भ्लग हेर्नु होला। हामीहरू अब हिँड्दै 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 एक घन्टा हिँडेर माथि डाँडामा गएर आज चाहिँ हामी पिकनिक खाने हो। यो मेरो गाउँ हो साथीहरू, हेर्नु होला है। घान्द्रुक घान्द्रुक हाम्रो गाउँदेखि देखिने भ्यू है यो, यस्तो दामी देखिन्छ माछापुच्छ्रे धौलागिरी, यस्तो दामी छ साथीहरू, घुम्न आउनु होला है तपाईँहरू पनि। यस्तो दामी छ हाम्रो घान्द्रुक गाउँ है, घान्द्रुक।
दामी देखेको है।
ल है, अब हामी चाहिँ यहाँ हाम्रो स्कुटी राखेकोमा आइपुग्यौँ। यहाँदेखि चाहिँ फेरि अब हामी स्कुटीमा पालो पालो ओसारेर माथि जङ्गलमा जानुपर्ने। अनि माथि जङ्गलमा गएर हाम्रो चाहिँ आज चाहिँ पार्टी। अनि यहाँ बहिनी हुनुहुन्छ। यो हाम्रो गाउँ है। ओ भाइ, हम तो दिया है भाइ, किधर दिया? ओ भाइ, पार्टी में दिया भाइ, लेके दिया।
बाटो राम्रो छ, राम्रो छ।
राम्रो बाटो भनेर फेरि तिनजनाले पास हो के भने कि फेरि हाम्रो चाहिँ पार्टी नै क्यान्सल हुन्छ। तिनजनाले चाहिँ म पढेको स्कुल है, जनप्रेमी स्कुल। हेर केटी हो, बाउको बिहे देखियो। आमामामामा, बाटो भन्दैछ ल। बाटो यस्तो छ।
यो चौतारी हो।
बच्चामा हामी दाउरा लिएर आएर यहाँ बिसाउँथ्यौँ चौतारी चौतारी। रातभरि यहाँ डिङ्गाहरू छ र अब डिङ्गाको अगाडि कता चलाउने, डिङ्गाले त हान्दैन नि त नि। हो भाइ, डिङ्गाले कता हानिदिन्छ डिङ्गाले।
ढिँडा त ढिँडामा हान्दैन।
ओ डिङ्गा उठ, ओ डिङ्गा उठ, उठ डिङ्गा उठ। उई, डिङ्गा उठेन नि, उठ्दै उठेन। ल यस्तो भ्यू त संसारमै छैन होला हौ।
बिचरा
उडाएर सबै। यो भनेको सुनखानी गाउँ है साथीहरू, हाम्रो गाउँको सबभन्दा माथि अन्तिम वनको जङ्गलको छेउको बाटो हो यो। कीर्ति त दुईचोटि घुमिसके। यो चाहिँ साली, यो चाहिँ गाउँको यो बाटो ल्याउने मान्छेहरूकोमा सहयोग गरेको मान्छेहरूको चाहिँ यो नाम लिस्टहरू हो यो। अनि हामी हिमालको टुप्पामै आइपुग्यौँ है। हिमालको टुप्पा टुप्पा माथि नि घर रहेछ है, त्यो चाहिँ होटल हो कि के हो त्यो हरियो बिचमा होटल।
एउटा मात्रै छ त्यस्तो के होइन, बनाइसकेको होइन, यहाँ चाहिँ अब बनाउँदैछ।
सपनाको संसार मेरो, यो यहीले मेरो हात जलाएको, योले मेरो हातमा राखेर आगो बालेर बच्चामा म कुदेर मेरो हात जलेको अहिलेसम्म मसँग ट्याटो छ।
यो के हो नि वाइट वाइट फुलेको के हो नि यो? स्याउ काटेको
यो चाहिँ त्यस्तो फुल हो, यो फुल देख्ने बित्तिकै यो अन्तिम यो सुनखानी गाउँ, सुनखानी गाउँ।
हामी पनि भरे गएर त्यही हो।
अब हामी यहाँबाट सुरु भइयो होइन, सबैजना जम्मा भइयो। अब हामी चाहिँ उतापट्टिको डाँडामा पुग्ने हो। अब सबै सामानहरू बोकेर लगेर जाने अब यहाँदेखि। अब यो बेसी।
ल साथीहरू, म घक्रक्कै सामान बोकेर अब हिँडेँ है त माथितिर। अब माथितिर अलिकति हिँडेपछि मात्रै हामी पिकनिक खाने ठाउँ पुगिन्छ। अब लाग्यो है त हामी पैदल। यो बार्बिक्यू स्ट्यान्ड चाहिँ यस्तो गरौँ रहेछ साथी, मैले भित्रको निकालेर गाह्रो भएर बहिनीलाई बोक्न दिएको है त यहाँ चाहिँ।
लगातार।
ल साथीहरू, हामीहरू चाहिँ अब जङ्गलतिर लाग्यौँ होइन, जङ्गलभित्र छिर्न लाग्यौँ। यता साथीहरू हामी स्यास्या पर्दै उकालो हिँडेर हामी चाहिँ अब यहाँ जङ्गलको नजिक नजिक छिरिसकेका छौँ है। अनि साथीहरू अब चाहिँ यहाँ म चाहिँ थाकेर यहाँ बसिरहेको छु साथीहरू। अनि हामी अब जङ्गलभित्र छिर्यौँ, अलिअलि दाउरा खोज्दै हिँडेछौँ बार्बिक्यूको लागि। दाउरा जम्मा गरेर हिँड भनेर भन्नुभयो छ्यामाले। अनि हामी चाहिँ दाउरा सङ्कलन यता दिदीहरू दाउरा सङ्कलन गर्दै हिँडेका छौँ है साथीहरू हामी चाहिँ अब।
हामी ऊ त्यो गाउँबाट आएको हो।
त झन् बाङ्गुडे।
यो बार्बिक्यू गर्ने सामान लिएर आएको साथीहरू यस्तो दुःख पायो, कसैले बोक्न नपारेर मैले बोकेको झन्डै खसिनँ। यहाँबाट कस्तो अप्ठ्यारो बाटो, म बोक्दै हिँडिरहेको छु साथीहरू तलसम्म, वहाँदेखि लिएर आएको मैले, यस्तो गाह्रो भयो नि यो लिएर। अब चाहिँ नजिकै आइपुग्यो, यहीँ नजिक हो। अब चाहिँ यहाँ तल चाहिँ हो हामी बस्ने चाहिँ है, त्यो चौरमा।
दिनु त।
उकालो हिँडेर एक घन्टा बाटोमा बसेर हामी आइपुग्यौँ।
फाइनली।
अब यहाँ आगो फुक्ने कार्यक्रम हुन्छ, त्यसपछि अब
यो त घना जङ्गल हो नि। यस्तो जङ्गलमा हामी पिकनिक आएको।
आएको हामी चाहिँ अब यहाँ आगो जलाउनु पऱ्यो, आगो जलाउनु आगो जलाउन जहाँ पनि म
यतापट्टि कता
यहाँ होइन।
जान्न।
हावा यस्तो लागेछ।
खै सामान पुगी झार सुकी झार ल्याउनु त।
ल है त साथीहरू, बहिनी र म मिलेर गएर उता गएर दाउराहरू खोजेर लिएर आइयो। अनि यहाँ आगो फुकियो, यता दिदीहरू चिया खाँदै हुनुहुन्छ। अनि हामी आगो सागो फुकेर अब चाहिँ के के चाहिन्छ जम्मा गर्ने, अनि त्यसपछि खाने रमाइलोतिर लाग्ने है त साथीहरू। ल हेर्दै गर्नुहोला है त तपाईँहरू।
अब चाहिँ हामी कता जाँदैछौँ?
पानी भर्न जाँदैछौँ। पानी भर्ने भाँडा नि यस्तो त भटेको पनि भयो झिक्छ नजानु त बाउ तिमी।
एकजना मात्रै भयो, आउनलाई चारजनै आएको हो पानी लिन।
को जाने हो को जाने हो भन्दा भन्दा साथीहरू तँ जा र म जा भन्दा भन्दा त सबै मिलेर लास्टमा चाहिँ सबै फर्केर गयो, कोही जान मानेनन् पानी लिन। अनि लास्टमा चाहिँ बहिनी र म मिलेर पानी लिन गयौँ। पानी पनि तल रहेछ साथी, एक ठाउँमा मात्रै पाउँदो रहेछ। अनि बहिनी र म पानी गएर दुईवटा बोतल लगेर पानी भरेर चाहिँ अनि हामी चाहिँ पानी लिएर चाहिँ भर्खरै यता फर्क्यौँ। अनि पानी लिएर आएर अनि माथि दिदीहरूले यताउता गर्दै हुनुहुन्छ होला। अनि हामी पानी लिएर आयौँ। अनि पानी लिएर आइसकेपछि अनि बहिनीले के के गफ गर्दै थिए बाटोमा, अनि गफ गर्दै गर्दै पानी लिएर चाहिँ अनि बहिनी र म आइपुग्यौँ यहाँ चाहिँ। अनि त्यसपछि अनि दिदीहरूले यहाँ चाहिँ आएपछि तिमीहरू जाडो भयो अनि जाडो भएर आयो पानीमा भनेर चिया दिनुभयो। अनि चिया खायौँ।
चिया बिना मर्नेहरू यिनीहरू हुन्, चिया बिना मर्नेहरू।
ल है साथी हो, अब हाम्रो दिदीहरूले सबभन्दा पहिला चटपट बनाएर खाम भन्नुभएछ। यहाँ दिदीहरूले चटपट बनाउन लाउनु भएछ।
सबैजना मिलेर हामी यहाँ काटकुट गरिरहेछौँ। अरू त आगो बलिरहेको छ, बार्बिक्यूको लागि तयार हुँदैछ। अनि त्योभन्दा पहिला हामी चटपट बनाएर खाने भनेर चाहिँ यता चटपट बनाउँदैछौँ साथीहरू। अनि चटपट बनाइसक्नु भयो दिदीहरूले, अनि अब चाहिँ हामी सबै मिलेर चटपट खान लागेको। अनि म यहाँको देवी देवताहरूलाई चढाउन लागेको। अनि एक सर्ट खाइदिएँ मैले पनि। अनि एक सर्टमै ढलेँ, मेरो फोन आयो, म बोल्न बोल्न थालेछु है। अनि साथीहरू दिदीहरू खाँदै हुनुहुन्छ है त्यहाँ है, चटपट खाँदै हुनुहुन्छ दिदीहरू।
अलिक स्वासै भएन। वाट्सअप भाइ दिदी?
साथीहरू अब हामी चाहिँ पोर्क बार्बिक्यू तयार भयो, अब हामी खान लाग्यो।
ए त्यो प्लेट त भ्याइएछ त।
थाहा त दुईटा दुईटा कपेर हो क्या।
ले काहीँ
ढलेर
ल्याम्मा
ल्याम्मा बङ्गुरको मासु यसरी यसरी हो साथीहरू बङ्गुर मासु खाने। अब
लागेन। ल्याम्मै
ठाउँमा खाने हो।
ल साथीहरू, हाम्रो खानपिन सकियो होइन। हामी टन्नै खाएर अब एकछिन चाहिँ बजाएर नाच्ने कार्यक्रम सुरु भयो हाम्रो। अब नाचगान एकछिन, आगो ताप्ने नाच्ने, अब अरू चाहिँ कोही ननाच्ने रे, छ्यामा र म जाने नजाने हामी दुइटा नाच्ने, आउँदा त आउँदैन, त्यसै नाचेको रमाइलो गरेको है। छ्यामा र म नाचेका छौँ एकछिन। अब नाचगान सकेपछि हामी एकछिन चाहिँ तास खेल्न लाग्यो है साथीहरू। सबै मिलेर एकछिन तास खेलौँ भनेर चाहिँ हामी तास खेल्न लाग्यो है। चारो भएर लास्टै तास खेल्नै सकेन साथीहरू, आगो फुकेर तापेमा हामी त।
माछा पुसेको माछा मात्रै पुस्रेको त हरायो। ल हामी चाहिँ यसरी बोक्दैछौँ कि एकदम मजबुत। को छ यसरी भारी बोक्ने तिमीहरूले?
ल है साथीहरू, आजको हाम्रो पिकनिक एकदमै रमाइलो भयो। साँझ परेर हामी चाहिँ घरतिर फर्कन लागेको। तपाईँहरू पनि समय मिलेर कहिलेकाहीँ यसरी नै पिकनिक जानुहोला, बनभोज जानुहोला, एकदमै रमाइलो हुँदो रहेछ। अनि यो हाम्रो घान्द्रुक गाउँ हो, कहिलेकाहीँ समय मिल्यो भने घुम्न आउनुहोला, एकदम रमाइलो ठाउँ छ। अनि आजको हाम्रो भिडियो कस्तो लाग्यो तपाईँहरूको सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। अनि तपाईँहरूले हाम्रो च्यानललाई माया गर्न नबिर्सिनुहोला। अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला है त साथीहरू। अनि यस्तै यस्तै अरू भिडियो लिएर फेरि हामी आउनेछौँ साथीहरू। माया गर्न नबिर्सिनु है त। नमस्ते, बाई बाई।